नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा स्ट्याटिस्टिक्स भन्ने पाठमा क्वार्टाइल्स अर्थात् चतुर्थांश सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ।
आजको कक्षामा हामी निम्न कुराहरू अध्ययन गर्नेछौँ। What are quartiles अर्थात् चतुर्थांशहरू भनेका के हुन्। त्यस पछाडि ग्रुप डाटा अर्थात् कन्टिन्युअस सिरिजमा क्वार्टाइल्सहरू कसरी निकाल्ने त, how to find quartiles in group data र समय रहेमा केही गणितीय समस्याको समाधान पनि गर्नेछौँ, प्रब्लम्स अन क्वार्टाइल्स। सबभन्दा पहिला हेरौँ क्वार्टाइल भनेको के हो त। मानौ हामीसँग एउटा कुनै तथ्याङ्क छ, उक्त तथ्याङ्कलाई हामी 0% देखि 100% सम्म यसरी एउटा लाइनमा हेर्दा 0 देखि 100% सम्म एउटा डाटा भनेर हामी सपोज गर्न सक्छौँ। अब यो डाटालाई बराबर चार भागमा डिभाइड गर्दा मानौ यो पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग, चौथो भाग। पहिलो भाग भनेको हाम्रो 25% हुने भयो, दोस्रो 50%, तेस्रो 75%। अब कुनै पनि डाटाको 25% भनेको कति हुन्छ त, त्यसै गरी 50% भनेको कति, 75% भनेको कति। र हामीले यसरी पनि बुझ्न सक्छौँ, यदि हामीले यो 25% हेऱ्यौँ भने यसको पछाडि 3 भाग छन्, यसको पछाडि एक भाग छ, त्यसैले यो भागलाई हामीले फर्स्ट क्वार्टर, चार भागको एक भाग भन्न सक्ने भयौँ है। यसलाई फर्स्ट क्वार्टर Q1 भन्न सक्ने भयौँ। त्यसै गरेर 50% भनेको चार भागको दुई भाग, यसलाई Q2 second quartile, second quarter भन्न सक्यौँ। त्यसै गरी 75% भनेको चार भागको तीन भाग हुने भयो, त्यसैले हामीले यसलाई Q3 भन्न सक्छौँ। र यहाँबाट के बुझ्नु पर्यो भने Q1 ले कुनै पनि डाटालाई 1:3 को रेसियोमा काट्छ, Q2 ले 50-50 बनाउने भयो ठिक्क बिचबाट, र Q3 ले 3:1 को रेसियोमा काट्ने भयो। त्यसैले हामीले क्वार्टाइल्स भनेको के रहेछ त, कुनै पनि डाटालाई चार बराबरको भागमा बाँड्दा हामीले जहाँ जहाँबाट बाँड्छौँ त्यसको भ्यालु नै चतुर्थांश अर्थात् क्वार्टाइल। फर्स्ट क्वार्टाइल भनेको कति हुँदो रहेछ, 25%, second quartile 50%, third quartile 75% हुँदो रहेछ। अब यस पछाडि how to find quartiles, quartile कसरी फाइन्ड गर्ने त हेरौँ। Q1 पहिलो 25% को भ्यालु कति हुने त, त्यसको लागि हामीले Q1 is equal to Q1 भनेको हामीले फर्स्ट क्वार्टाइल पनि भन्छौँ, is equal to n by fourth item हुन्छ। यसरी n by fourth item भन्ने फर्मुला लगाएर हामीले फर्स्ट क्वार्टाइल क्लास निकाल्न सक्छौँ। फर्स्ट क्वार्टाइल क्लास, यसको मतलब फर्स्ट क्वार्टाइल कतिदेखि कतिको क्लास इन्टरभलमा पर्छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। उक्त कुरा पत्ता लगाइसके पछाडि हामीले exact value of first quartile, पहिलो चतुर्थांशको एक्ज्याक्ट भ्यालु निकाल्नको लागि हामीले Q1 is equal to L plus n by 4 minus CF upon F into I भन्ने फर्मुला लगाउँछौँ। यो फर्मुला हामीले मेडियन निकाल्दा पनि सिकिसकेका छौँ, जसमा मेडियन निकाल्दा n by 2 हुन्थ्यो, यहाँनिर n by 4 छ, त्यति मात्रै फरक हो। अरू L, CF, F, I भनेका हामीले मेडियनमा जे गर्थ्यौँ त्यही नै हुने गर्छ। त्यसै गरेर अब Q2 निकाल्नको लागि Q2 भनेको त हाम्रो मेडियन भइहाल्यो, हामीले n by 2 item लगाउँछौँ जुन हामीले पढिसकेका छौँ, त्यही भएर मैले यसमा टाइम वेस्ट गर्न चाहिनँ। अब Q3 कसरी निकाल्ने त, third quartile Q3 is equal to 3n upon 4 TH item गर्छौँ हामी। यो गरिसके पछाडि हामीले थर्ड क्वार्टाइल क्लास निकाल्छौँ। थर्ड क्वार्टाइल क्लास अनि थर्ड क्वार्टाइल क्लास निकालिसके पछाडि what is the exact value of Q3, Q3 को एक्ज्याक्ट भ्यालु कति हुन्छ त, त्यो निकाल्नको लागि हामीले L plus 3n by 4 minus CF upon F into I भन्ने फर्मुला लगाउँछौँ। अब यस पछाडि म तपाईँहरूलाई एउटा म्याथमेटिकल प्रब्लम गरेर देखाउँछु, जसले गर्दा तपाईँलाई यो बुझ्न धेरै सजिलो हुनेछ। Example number 1, find Q1 and Q3 from given data. Class interval अनि अर्को फ्रिक्वेन्सी छ 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100, 50, 100, 90, 60, 50. Example 1, find Q1 and Q3 from given data. Data हामीलाई दिएको छ। अब यसको सोलुसन हेरौँ। सबभन्दा पहिला हामीले CF table बनाउन जरुरी छ। सञ्चित बारम्बारता तालिकामा लेख्दा अथवा प्रस्तुत गर्दा भनेर लेख्दा पनि हुन्छ। CF table class interval हुने भयो, फ्रिक्वेन्सी हुने भयो अनि क्युमुलेटिभ फ्रिक्वेन्सी हुने।
0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। F कति छ हेरौँ, 50, 100, 90, 60, 50। र सिएफ निकालौँ, 50 हुने भयो, 50 plus 100, 150 plus 90, 240 plus 60, 300 plus 50, 350 हुने भयो। यसबाट हामीले n is equal to 350 लेख्न सक्ने। अब Q1 निकालौँ। Now Q1 is equal to n by 4 TH item हुने भयो। n by 4 भनेको कति हुने त? n हाम्रो 350 छ, 350 by 4 divide गरौँ, 87.5 आइटम हुने भयो। अब 87.5 आइटम भनेको कति क्लासमा पर्छ त? सिएफ कोलम हेरौँ, सिएफमा 87 छैन, त्यसैले 87.5 भन्दा स्लाइटली ग्रेटर 150 छ। त्यो कुरा हामीले यहाँनिर लेखौँ। Here CF just greater than 87.5 is 150. So Q1 lies in the class, कुन क्लासमा लाई गर्ने भयो? 150 यहाँ छ भनेपछि 20 देखि 40 को क्लासमा लाई गर्ने, 20 to 40। फेरि Q1 को फर्मुला लगाउँ। Exact value of Q1, Q1 is equal to L plus n by 4 minus CF upon F into I गरौँ। L भनेको कति छ त? 20 देखि 40 को क्लासमा L भनेको कति हुने भयो? 20 हुने भयो, प्लस n by 4 भनेको हाम्रो 87.5, CF भनेको 50 हुने भयो, योभन्दा माथिल्लो हेर्ने भन्ने थियो। त्यस पछाडि F भनेको हाम्रो एक क्लासको 100 हुने भयो, अनि I भनेको height of the class interval हाम्रो 20 छ। यसलाई सिम्प्लिफाई गरौँ, 21 25 100 हुने भयो, equal to 20 plus 87 minus 50 भनेको हाम्रो 37.5 हुने भयो, डिभाइड बाई 5 गर्दा 7.5। यसरी हाम्रो आन्सर हुन आउँछ 27.5। यसरी Q1 निकालिसके पछाडि अब हामीले फेरि Q3 को भ्यालु पत्ता लगाउन सक्छौँ। Q3 को भ्यालु पत्ता लगाउनको लागि again Q3 is equal to 3n by 4th item गर्ने, त्यस पछाडि क्लास निस्किन्छ। क्लास निक्लिसके पछाडि फेरि Q3 is equal to L plus 3n by 4 minus CF upon F into I गरेर हामीले भ्यालु निकाल्न सक्छौँ है। ल, त्यो चाहिँ तपाईँ आफै गर्नुहोस्, गर्न सकिहाल्नुहुन्छ। यसबाट हामीले अर्को के कुरा बुझ्न सक्छौँ भने Q1 is the highest score of poor 25% students. त्यसै गरेर Q3 भनेको चाहिँ माथि हेरौँ, Q3 भनेको least score of top 25% student. यो कुरा हामीले बुझ्न जरुरी छ। फर रिमाइन्डर, Q1 भनेको के रहेछ त? Highest score of poor 25%, Q3 भनेको least score of top 25% of students भनेर पनि हामी भन्न सक्छौँ। अब एउटा अर्को इक्जाम्पल हेरौँ। Find Q1 and Q3 from given data. Marks obtained र नम्बर अफ स्टुडेन्ट्स 0 भन्दा बढी, 10 भन्दा बढी, 20 भन्दा बढी, 30 भन्दा बढी, 40 भन्दा बढी र 50 भन्दा बढी। भव भनेको भन्दा बढी भनेर सम्झिने। यहाँनिर ठाउँ पुगेन, यहाँनिर बोर्डमा नअट्ने भएको हुनाले मैले सर्ट फर्ममा लेखेँ भव भनेर भन्दा बढी। र यिनीहरूको फ्रिक्वेन्सी हामीलाई दिएको छ 0 भव 50, 10 भव 46, त्यसै गरी 40, 20, 10, 3 छ। अब यसको सोलुसन कसरी गर्ने त हेरौँ। यसका लागि हामीले सबैभन्दा पहिला सिएफ टेबल बनाउनु जरुरी छ। सिएफ टेबलमा मार्क्स अब्टेन एफ भनेको नम्बर अफ स्टुडेन्ट हुने भयो, अर्को चाहिँ सिएफ हुने भयो। मार्क्स अब्टेनलाई हामीले क्लास इन्टरभलमा मिलाएर राख्दा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 भन्दा बढी यसरी लियो। अब यिनीहरूको फ्रिक्वेन्सी कति कति छ त त्यसलाई पनि यहाँ भरौँ। नम्बर अफ स्टुडेन्ट्स 0 देखि 10 सम्म कतिजना हामीलाई थाहा छैन, 0 भन्दा बढी चाहिँ थाहा छ है। त्यसो भएको हुनाले यहाँ यताबाट सुरु गरौँ। 50 भन्दा बढी कति छ त? 3 जना छ, मैले 3 लेखेँ। अब 40 भन्दा बढी 10 जना छन् भनेपछि यो 10 जनामा यो 3 जना पनि अलरेडी काउन्ट छ। त्यो भएको हुनाले 40 भन्दा बढी भनेको कति हुने भयो त? 10 माइनस 3 7 हुने भयो।
यहाँनिर मैले अब 7 भनेर लेख्छु। त्यसै गरेर 30 भन्दा बढी भनेको 20 जना छ, यो 20मा फेरि यो सबै काउन्ट हुन्छ, त्यही भएर 20 माइनस 10 10 जना चाहिँ 30 देखि 40 को बिचमा पर्ने भयो। त्यस्तै गरेर अब फेरि 20 भन्दा बढी 40 भनेर दिएको छ, 20 देखि 30मा कति हुने भयो त 40 माइनस 20 हुने भयो, यो भनेको 20 भयो। त्यसै गरी अब 46 माइनस 40 गर्छु म, 6 हुने भयो र 50 माइनस 46 गर्दा 4 है। सिएफ हेरौँ, सिएफ त हामी निकाल्न सजिलै सक्ने भयौँ। 4 4 प्लस 6 10 हुने भयो, 10 प्लस 20 30, 30 प्लस 10 40, 47 50 हुने भयो। N is equal to 50 हुने। अब यसरी सिएफ टेबल निकालिसके पछाडि अब हामीले Q1 निकाल्दा n by fourth item लगाउने अनि क्लास थाहा पाइसके पछाडि फाइन्डिङ क्लास then रो Q1 यो कति हुने भयो त L plus n by 4 minus CF upon F into I गरेर Q1 को भ्यालु निकाल्न सक्ने भयो। अनि Q3 पनि हामीले त्यसरी नै निकाल्न सक्छौँ। यसबाट हामीले के बुझ्नु पर्यो भने भन्दा बढी अथवा भन्दा कम भनेर यसरी हामीलाई टेबल दियो भने त्यस्तो बेलामा फ्रिक्वेन्सी निकाल्दा हामीले घटाएर राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँनिर यो 4 भनेको 50 माइनस 46 गर्दाखेरि 4 आउने भयो, हामीले घटाएर राख्यौँ। अनि 6 भनेको 46 माइनस 40 गर्दाखेरि 6 आयो। यसरी नै हामीले दुईवटा कन्जिक्युटिभ टर्म्सहरूलाई घटाएर फ्रिक्वेन्सी निकाल्न सक्दा रहेछौँ भन्ने कुरा जान्नु। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। Question number 1, find Q1 and Q3 from given data. A number, age in year and number of people. त्यस पछाडि अर्को क्वेसन छ एक्स एफ, एक्समा छ 10 भन्दा कम है, त्यसै गरेर एक्स र एफ दिएको छ, 10 भन्दा कम, 20 भन्दा कम, 30 भन्दा कम, त्यसै गरेर 60 भन्दा कम र तिनीहरूको करेस्पोन्डिङ फ्रिक्वेन्सी पनि हामीलाई दिएको छ। यस्तोलाई अघि जस्तै हामीले कन्टिन्युस सिरिजमा चेन्ज गर्नु पर्यो। पहिला 10 भन्दा कम हैन, त्यसदेखि 10 देखि 20, 20 देखि 30 गर्दै हामीले 50 देखि 60 सम्म पुऱ्याउनु पर्यो। त्यसअनुसार यो फ्रिक्वेन्सी चाहिँ घटाएर लेख्ने। 10 भन्दा कम 5 भयो, 10 देखि 20 भनेको 13 माइनस 5 गर्छौँ। 13 माइनस 5 गर्दा 8 हुने भयो। अनि यसबाट यो घटाउने। अघि चाहिँ भन्दा बढी थियो, त्यसैले हामीले अघिल्लोबाट पछिल्लो घटाएको थियौँ। अहिले भन्दा कम छ, त्यसैले पछिल्लोबाट अघिल्लो घटाउनु है, यो कुरो ध्यान पुर्याउने र यसको सोलुसन निकाल्ने। हस् त, यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यो कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।